जो यो अन्तर्क्रिया कार्यक्रम राख्नुभएको छ, यहाँलाई हार्दिक धन्यवाद सहित यहाँहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको यो अभियानले पक्कै पनि हाम्रो देशमा, हाम्रो जिल्लामा एउटा पत्रकारिता जगतको कलम चल्ने ठाउँमा सदैव चलिरहोस्, कलम चल्ने ठाउँबाट कति पनि डग नबगाओस्, यही शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ। तपाईँहरूको साथ र सहयोगमा म व्यक्तिगत तर्फबाट र नेपाली काङ्ग्रेसको तर्फबाट सदैव तपाईँको साथमा रहनेछौँ भन्ने म यहाँहरूलाई मेरो भनाइ पनि राख्न चाहन्छु। र यो नेपाल प्रेस युनियन एउटा लामो इतिहास बोकेको संस्था, हरेक परिवर्तनको संवाहक पनि हो। विभिन्न कालखण्डमा विभिन्न परिवर्तनका सन्दर्भमा यहाँहरूले उठाएको, यहाँहरूले लेख्नुभएको कलम, यहाँहरूले उठाउनु भएको जो चाहिँ प्रतिबद्धताहरूले गर्दाखेरि नेपालमा परिवर्तन सम्भव भएको छ। र आगामी दिनहरूमा पनि तपाईँहरूले सदैव राज्यलाई हरेक ठाउँमा तपाईँहरूले खबरदारी गर्नुपर्ने हुन्छ। विकास निर्माणको सवालमा तपाईँहरूको कलम नहल्लिनेछ। सामाजिक सद्भाव र विकृति विसङ्गतितिर तपाईँहरूको सधैँ लेख रहिरहनेछ र यो राष्ट्रलाई समृद्ध मुलुक निर्माण गर्नको पनि त्यत्तिकै पत्रकार जगतको हात रहनेछ। र अघि यहाँ धेरै कुराहरू पनि उठिसकेको छ। पत्रकार साथीहरूलाई हाम्रो चाहिँ यहाँ सञ्चार माध्यमहरू टिक्न गाह्रो छ। म यहाँबाट आह्वान गर्न चाहन्छु, हामी सबैले सहयोग गर्नु जरुरी छ। विभिन्न व्यवसायी पनि हुनुहुन्छ, म पनि एउटा व्यवसायी पनि हो र धेरै साथीहरू व्यवसायी पनि हुनुहुन्छ।
म यहाँ प्रोग्राममा छु, प्रोग्राममा छु। अँ, जाऊ न तिमी घर जाऊ, म एकछिनमा आउँछु, टाइम लाग्छ।
उहाँहरूले केही विज्ञापनहरू दिँदै गर्दा हामीले किन नकारात्मक तरिकाले हेर्नु, या त हामीले सहयोग गर्नु पर्यो।
ल।
अहिले म सुन्छु, पहिला पहिला गाउँघरमा पनि रेडियो सुन्दाखेरि पनि विभिन्न जस्तै आफ्नो सानो पसलदेखि लिएर विभिन्न एउटा चाहिँ कल कारखाना, सानो सानो उद्योग धन्दाहरूको पनि हामीले चाहिँ विज्ञापनहरू सुन्ने गरेका छौँ। तर अहिले त्यति साह्रो हामी सुन्दैनौँ। त्यस कारणले पनि हाम्रो पत्रकार साथीहरू, पत्रकार जगत चाहिँ अलिकति उहाँहरूलाई समस्या परेको हो कि जस्तो हामीले महसुस पनि गर्न सक्छौँ। र त्यसको बावजुद पनि उहाँहरू लडिराख्नु भएको छ, हाम्रो आफ्नो एजेन्डालाई अगाडि सारिराख्नु भएको छ र तपाईँहरूमाथि विभिन्न प्रहारहरू भएको पनि छ र आगामी दिनमा पनि नहुने भन्ने कुरा होइन। हामीले तत्कालैको घटनाहरू पनि हामीलाई जगजाहेर छ। पत्रकार जगतका केही साथीहरू हाम्रो जस्तै अघि कुरा पनि उठ्यो, तपाईँहरूको चाहिँ कलमलाई बन्द गराउनको लागि केही राज्यबाट राज्य आतङ्कित बनाएको छ राज्यले तपाईँहरूलाई। त्यसमा तपाईँहरू कति पनि नहच्किकन अगाडि बढ्नुहोला। हाम्रो नेपाली काङ्ग्रेसको तपाईँहरू पक्कै पनि साथ र सहयोग रहनेछ। र पत्रकार साथीहरू पनि एउटा पत्रकार एउटा सङ्गठनका साथीहरूलाई केही समस्या परेको खण्डमा सबै प्रेस युनियन, प्रेस सङ्गठन, प्रेस युनियन सबै साथीहरू एकता भएर अगाडि बढ्यो भने मात्रै तपाईँहरू पनि सेफ साइड हुनसक्छ। एउटा साथीहरूलाई, एउटा सङ्गठनको साथीहरूलाई केही समस्या पर्दै गर्दा अर्को साथीहरूले त्यसलाई त ठिक्क पर्यो भन्ने खालको वातावरण चाहिँ तपाईँहरूले सिर्जना गर्नु हुँदैन। त्यसको बावजुद पनि तपाईँहरू पटक पटक बस्नुहोस्, छलफल गर्नुहोस्, अन्तर्क्रिया गर्नुहोस्। सबै सङ्घ सङ्गठन हाम्रो अब कतिवटा अब सङ्गठनहरू होला या पत्रकार जगतका केही सङ्गठनहरू होला, तपाईँहरू एकताबद्ध भएर अगाडि बढ्नुहोला। तपाईँहरूको साथ र सहयोगमा नेपाली काङ्ग्रेस रहनेछ, सधैँभरि रहनेछ भन्ने मेरो कुराहरू राख्दै पुनः प्रेस युनियनले यो शुभकामना आदान प्रदान कार्यक्रम राख्नुभएको छ। यहाँहरूलाई पुनः शुभकामना व्यक्त गर्दै मेरो केही भनाइहरू यहीँ अन्त्य गर्छु। हस्, धन्यवाद। जय नेपाल।